मासु नि पाक्यो। अनि अब लङपुटुङ पारिदिन्छु। ल रेडी भयो। दाल पाक्यो, यसलाई पनि माम पनि पाक्यो। ल अब हामी चाहिँ आज कसरी जाडो छ, अब के भन्छ अरे एकदमै जाडो भएर अनि चोचेको मासु फेरि खान लागिरहेको छु आज जाडोमा बुढाबुढी खुवाउन भनेर। अनि यत्रो यत्रो चोचेको मासु खायो भने के हुने हो हालत थाहा छैन। ल हजुरहरू पनि खाँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ होइन? अब हामी सुन्तली मुकबाङ चाहिँ यहाँ सुरु गरेको छु, तपाईँहरूले हेरेर रमाइलो मान्नुहोला अनि लाइक सेयर पनि गर्नुहोला। अब हामी चाहिँ अहिले खान सुरु गरेको छु। यत्रो यत्रो खायो भने के हुन्छ थाहा छैन होइन, खाएको छु है।
जाडोमा मिठो हुन्छ।
अब यस्तो हेर्नु न यहाँ यस्तरी यो चोचेको मासु त डर लाग्दो धेरै खारेर अलिक खारेर बोसो चाहिँ उमालेर पनि फाल्यो। अनि फेरि मजाले डराउनु पर्छ भनेर यसलाई कसेर खारेर रातो बनाएको छु। अब त्यही माथि कागतीहरू पनि खानुपर्छ है। कागती पनि छ, यहाँ राख्नु न हो त्यहाँ।
यहाँ छ नि औषधि टन्नै छ।
अनि त्यसरी खान लागिरहेको छु। ल हामी सुरु गरेँ खाएँ त। ल तपाईँहरूलाई पनि घाँस यहाँ राख्नु, ल यहाँ राख्नु।
सुरु गरौँ। मिठो घाँस राख ल पहिला। अब दाल छ स्पेसली
अनि यहाँ दाल पनि छ, यसरी यसमा राखेको। धेरै धेरै खन्च भयो क्या हामी त।
दाल खन्छ भयो, खाइदिउँ।
हुन्छ धन्यवाद, हामी खायो है त। ल सुरु गऱ्यौँ।
खायो है त खै सुरु गरौँ, चोचे सुरु गरौँ खै। चोचेले आज लिन्छ रूप। वाह बच्चा चोचे त है। चोचे त आज त तिमीले सुन्तली मुकबाङ खोलेर साह्रो राम्रो काम गर्यौ। मिठो खानु पायो नि।
मिठो खानु पायो नि।
ठिक छ। कागज खानु यसरी। ए तिमीले पकाउने स्टाइल राम्रो छ नि तर केही हुँदैन खाँदा यसरी। एकदम मिठो ल। वाउ, साग चटाउनु फेरि है। यो सागले पनि साग पनि मिठो छ नि, सागले मिठो हुन्छ क्या
साग त एकदम फेभरेट हो।
है। कुन लाग्यो कुन
नलगा
यो हड्डी चाहिँ तिम्रो
हड्डी खानु खानु छैन हड्डी।
खै तिम्रो हातले लुस्नु सजिलो हुन्छ नि त।
लास्टै जाडो छ क्या आज,
पानी भयो
लास्टै जाडो। स्वेटरहरू लाएर बस्नै सक्दैन।
त मजा आउने हो जाडोमा त चोचे खानु त। मजाले पाइछ है।
यस्तरी पकाएर खायो भने के हुँदैन क्या। पहिला पहिला गाउँमा हामीले यस्तो राम्रो नपकाएर खान्थ्यो है। भराङ भुरुङ भराङ भुरुङ भुट्यो अनि झ्वाइँ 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 भरेपछि कराक कराक साह्रै लुसले यस्तो तानी तानी खान्थ्यो नि।
पकाउनु त पकाउँथ्यो नि, आगोमा झन् कस्तो राम्रो पक्छ। यस्तो मसलाहरू चाहिँ हुँदैन थियो।
पहिला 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 जमानामा क्या, अलि हामी सानो सानो हुँदा मलाई याद छ, यस्तो धेरै यस्तो कमलो हुने गरेर पकाउनु थियो कि, त्यो थाहा रहन्छ है त्यतिखेर, सारो सारो खान्थ्यो कि, साह्रो साह्रो खान्थ्यो, यस्तो यस्तो कमलो हुन्न थियो कि।
नपकाइ पनि खान्छ ब्रो, कस्तो कुरा गरेको। त्यो साथीभाइहरू हाँस्ने कुरा नहुनु है,
हो, यो साह्रो साह्रो खान्थ्यो, यस्तो कमलो गरेर पाउन थियो।
बच्चाको बेला खाना भएको हुने कुरा बोल्नुपर्छ, नहुने कुरा बोल्नु हुँदैन क्या।
होइन, साँच्चै भएन। यो पकाउने तरिका एकदम राम्रो छ। यो कसरी पकाउने मजा एकदमै बोसो फाल्ने भनेर चाहिँ मगर फ्यामिली किचनमा गएर हजुरले हेर्नुहोस् है। सुन्तली मुकबाङ चाहिँ खाएको मात्रै आउँछ प्रायः।
भएन, नखानु पुग्यो।
अरू खानु बिर्सेछ, खानु अलिकति
तपाईँ नखानु पुग्यो।
गिज्छ त्यो खानु त चोचे मिठो भएर अरूको यादै आएन।
भात चाहिँ फेरि खानु मन लाग्यो।
तपाईँलाई?
भात थपेको।
म चाहिँ मासु चाहिँ खाइसक्छु। मासु खाइसकेको?
मिठो भयो नि।
अर्को मभन्दा छिटो भएछ।
कति तपाईँ मात्रै छिटो हुन्छ, म पनि खाइदिएर आज गम गम। सुँगुरको मासु सबै खाएँ, अनि 3 पिस ठुल्ठुलो त्यो कागती पुरै खाएँ, 3 पिस।
त्यो ट्राको बेला जानु अफिसै लगाएको छ नि है भन्छ। मुला खानु, मुला, मुलाले पचन शक्ति।
यस्तो ज्याकेट लगाएर भात खान्छ त म। कस्तो जाडो छ भने
जाडो छ, जाडो छ। 40ले छिरो भयो क्या जाडो लाग्दा है।
हुनसक्छ।
जिरो बनाएको मजा
आम्मा, त्यत्रो मासु पो।
खाएकै भोलि हो नि त। मासु त तिमीले झन् उपारा छ र देखाइदिएन, किन मलाई मात्रै बेची देखायो?
भात छ नि त मेरो चाहिँ।
भात त थपेपछि त म भात थपिनँ नि त,
यिनीहरू मासु होइन, कागती हो।
म भात थपेँ नि त। दाल चाहिँ म धेरै खाइन्छ।
दाल खानु त्यति।
त्यो खाइन्छ त भरे खानु। ओ यो खानुपर्छ अब, यो एकदम राम्रो छ यसले। तिमी खाऊ,
जुस खै त?
यो जुस लाउँछु ल म, तिर लाग्यो। तिमी जुस खाऊ, म डिउ खान्छु। म त जुसभन्दा त म त डिउ मन पऱ्यो बरु।
लु अङ्गुरको जुस।
मासु खाएपछि त खानु मन लाग्ने।
तपाईँ नि जुस खाएको भइहाल्छ।
हिजो खाएको वाक्कै भयो।
त्यो डिउको के मन परेको त नि?
खासै मन परेन नि त, चिल्लो खाएपछि गिजिङ गिजिङ हुन्छ नि त अलिक, तर खास छैन त आजको चिल्ला त।
त्यस्तो त छैन।
कागतीले त्यो तिमीले सबै उमारेर फाल्छ है, पहिला खाऊ। ल धन्यवाद।
म पनि भिसिम सुन्तला खानु पर्यो।
कहाँनिर होइन हेर्छ होइन, सुन जान्नु सर, खै होइन सबै जान्नु, त्यो सबै जान्नु नि, म छान्छु, यो छान्छु म। खै तिमीले सबै सुकेको मात्रै देखाउँछ कि मलाई। यो अहिले त सुन्तलाको सिजन नभए होला, हेर न कस्तो साह्रो छ।
स्याउ पनि काटेको भए हुन्थ्यो, अहिले स्याउ छ, अहिले एकछिनमा खाउँ ल है।
यो चाहिँ खानु, यो चाहिँ खानु, ए यो राम्रो छ।
छोरो नि त मलाई पनि।
तिमी सुन्तला छोड्नु पनि जान्दैन रहेछ पहिला कुरा त। यसो छोड्नुपर्छ कि टुक्रा जाँदैन। ल
यो सबै छुट्या छ त नि, छुट्टिनु पऱ्यो नि। छुट्टिँदै नछुटिकन बाबा
ल
अब त जुठियाएको खाना दिन्छ।
यो सुन्तलाको पनि सिजन नभएर होला कस्तो सुकेर है, पहिला जस्तो झरझर नहुने क्या अहिले, बोक्रा टाँसे जस्तो।
मिठो छ तर सुन्तला मिठो छ।
अस्ति
तर सिजन छैन भने पनि फेरि तर हेर्दा चाहिँ सुके जस्तो हुन्छ, तर खाँदा त मिठो छ, झरिलो छ।
सुन्तली मुकबाङ सुन्तला खुवाउँ भनेर नि होइन,
सुन्तली मुकबाङ सुन्तला खानु मनपर्छ मलाई।
स्याउ पनि छ, स्याउ सुन्तला, स्याउ सुन्तला।
स्याउ दाल खानु छैन।
ल हाम्रो बुढाबुढीको खाना मिठो खायो आज, धन्यवाद। मिठो खायो। अब म चाहिँ उठ्छु ल।
अब उठौँ, अब मिठो भयो खायो। आम्मामा,
ल
यसरी हप्तैपछि यसरी खायो भने त मान्छे चाहिँ चौराइ चाहिँ लास्टै बढ्ने भयो, चौराइ चाहिँ लास्टै बढ्ने भयो।
म अलिकति लम्बाइ पऱ्यो भने तिम्रो लेभल हुन्थ्यो होला है।
हाइट बढ्दैन, अब उपरवाला गएपछि बढ्छ, होइन भने हाइट बढ्दैन होइन। चौराइ चाहिँ लास्टै बढ्ने भयो। यस्तै मुकबाङले के गर्ने हो थाहा छैन होइन, तर पनि अब
देखाइजा जे होला होला।
साथीभाइहरूसँग गफ गर्दै खाने बानी लाग्यो, कतिसम्म सकिन्छ होइन खानालाई। के गर्नु है, खान सक्नेसम्म खाउँला, खानु नसकेपछि के गर्ने, बाई बाई गर्नु पर्ला।
खानु सक्नु खाउला, खानु नसक्नु बाई बाई।
अब के गर्नु,
खानु सक्नु चाहिँ खाउँ त। ल ल ल
खानु त अब यत्रो हुनु त अहिले त 15-16 वर्षको बच्चाहरूले भन्दा बढी हामीले खाइरहेछ है। त्यो मासु कसरी खाएको हेर्नु न, यसरी खान्छ।
ल
छिटो उपर जानु कि निचे बस्नु,
बाई बाई। ल जेसै होस्, खाएपछि
त्यही हो। ल सबैलाई धेरै धेरै मेरो नमस्कार छ। तपाईँहरूले हेरिदिनु भएको छ अहिले जे सुन्तली मुकबाङलाई तपाईँहरूले माया गरिदिनु भएको छ। थोरै भए पनि हामीले खाने सक्नेसम्म चाहिँ हामी खाएर हजुरहरूलाई देखाउने छौँ।
खानु सक्नेसम्म खान्छु, खानु सक्नु भएपछि
अनि तपाईँहरूले नि हेरिदिनु होला, रमाइलो गरिदिनु होला।
तपाईँले यसरी बनाएर खानुहोस् मिठो मिठो।
तपाईँहरूलाई सिकाउनु पर्दैन, तपाईँहरूले नि खानु त जानेको छ, उयो देखाउनु नदेखाउनु भन्ने कुरा मात्रै हो। हामी चाहिँ पब्लिकमा ल्याएर देखाइदिएको छु, कहिलेकाहीँ दिने त कहाँ सक्छ र, खानु पनि सक्नु पऱ्यो नि त।
कहिलेकाहीँ
अनि त्यही भएर आज खाएको छु मिठो गरेर एकदमै।
उमेर हुनेसम्म खाने देखाउने हो, उमेर खाइसकेपछि खाएको देखाउनु मिल्दैन।
किन यो बुङ्गुरको मासु खाएर किन यत्रो बुङ्गुरको मासु खानुभएको भन्नुहुन्छ होला। बुङ्गुरको मासु खाएको नै मन पराइदिनु हुने क्या साथीभाइहरूले, होइन भने त अब कुखुराको छोइलाहरू माछाको केही गरेर खाँदा नि अह हेर्नु मन पराउनु हुने रहेछ।
हामीलाई मिठाएको छ नि त, हामीलाई मिठाएको छ।
त्यही भएर बुङ्गुरको मासु त मिठो त लाग्छ, मिठो नलाग्ने त होइन एकदम, तर यसले चाहिँ धेरै फाइदा गर्दैन कि भन्ने एउटा सन्देश हो।
ल
तैपनि खाइरहेको छु, तपाईँहरूले पनि यसो म्यासेज गरिदिनु होला।
welcome to good night.
ल त
Message गर्नु, तिमीलाई चिठी लेख्नेहरू मेसेज गर्नु, कमेन्ट
म्यासेज होइन हौ, कमेन्ट कस्तो यो हार नभएको जिब्रा धेरै लटपटेर के के बोल्छ के के बोल्छ है सुन्तली मुकबाङले। त्यही भएर मलाई माफ गर्नु होला है, के के बोल्छ के के बोल्छ माफ गर्नु होला।
कमेन्ट कमेन्ट यसको पनि कमेन्ट गर्नुहोस् है, यसको चिठी
के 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 कुरा त नगर्ने, फेरि मलाई त डर लाग्छ।
मेसेज लेख्नु होला, त्यहाँ मेसेज लेख्नु होला।
बाबु होस् ल त अरूलाई पनि केही नभन्ने, मलाई पनि केही ल माया गर्नुहोस् ल आमा भनेर बहिनी भनेर।
ल बाई बाई, ल बाई बाई, ल बाई।
ल बाई।